कि वर्किङ भिसा हुन्छ, कि स्टुडेन्ट भिसा हुन्छ, कि भिजिट भिसा हुन्छ। यस्तै त भिजिट भिसामा जा, त्यहीँ लुकाउँछु, त्यहाँ काम दिन्छु, त्यहाँ मिलाइदिन्छु, भित्र कागज मिलाइदिन्छु भन्ने ग्रुपहरू पुरै बसेको छ मानव तस्करहरू। त्यो मानव तस्कर हाम्रो यहाँ त कसले भने श्रम मन्त्रालय विभागै छ नि, को कसले हेर्छ त्यो? तपाईँ यसो हेर्नुहोस्, अध्यागमन छ, गृह मन्त्रालय, सशस्त्र प्रहरी, के प्रहरी, त्यो भयो, त्यो सबै जुन जसले जसले यसलाई राख्नु पऱ्यो त्यो सबै चाहिँ एकदम झुम्मेर बसिरहेको छ कि त्यहाँ। अनि त्यो मान्छेलाई त थाहा छैन, उसलाई त भिसा होस्, विदेश जान पाए, उड्न पाए होइन, अलिअलि 25-50 हजार दिएर कतै खोजे पाए, उहाँ गयो भने त काम पाइहालिन्छ। हो, यसरी जाँदाखेरि तिनीहरूलाई गैर कानुनी तरिकाले विदेशमा लगेर पैसा लिएर अब अहिले उड्नु छ सोझो मान्छे त्यो एयरपोर्टमा पुगेर इमिग्रेसनले तपाईँले म दिन्न भनेपछि त एउटाले भन्छ दिन्न भन्छ, अलिक पैसा दिनु भइहाल्छ, कुसुको उतालाएर दियो भने जान्छ। तपाईँले सरकारले गर्नै पर्ने रोक्नै नहुने पनि रोकेको हो नि। तपाईँले भिसा नलाग्नु थियो, लागिसकेपछि रोक्नु पाइन्छ? किन रोकेको? रोकेको त रोकेर तर्साएर उसलाई चाहिँ बार्गेन गरेर उसलाई दुःख दिने गर्ने, यतिले पैसा खाम्ला भनेर लागेन। कुनै विदेशमा गएर हराएर दुःख पाएर मैले त्यसलाई रिस्क गरेर ल्याउनुपर्छ, कुनै देख्नु भएको छ? गर्दैन त्यो। फेरि त्यो हामीले गर्छौँ जनस्तरबाट।
फिर्ता ल्याउनको लागि सरकारले
नेपालीलाई भन्न ला पैसा उठाएर कहीँ मर्छ, कहीँ हस्पिटलमा हुन्छ, कहीँ कैदमा हुन्छ, कहाँको चाहिँ नि ब्लड मनी तिर्दिएको छ। परिवहन नपरेर ब्लड मनी 25-25 लाख दुईजनाको त म मेरै अभियानमा तिराएँ, त्यतिखेर आएँ। त्यस्तो त्यो जनस्तरमा गइरहेको छ।
त्यो बेचबिखनमा पर्छन्, यो भिजिट भिसामा गएर त्यहाँ काममा लागे भनेपछि भनेर जसरी भनिएको छ नि, त्यो साँच्चै सत्य हो त्यसो भने?
यस दुईवटा कुरा, अब यसमा भिजिट भिसामा गयो जो पनि जान पाउँछ। भिजिट भिसामा जानलाई नियन्त्रण गर्ने एउटा नियम मैले बनाएँ नि त गृह मन्त्रालय। त्यो नियम बनाएपछि रोक्ने भयो नि, रोक्न पाउने नियम बनाएछ नि त। रोक्न पाउने नियम बनाए त रोकेको छैन, पैसा दिए जान पाउने भएको बनाएको नि त्यो त। जेन्युन काम गरेको भए केही पनि होइन। त्यो पैसा दिए जान पाउने गरेर रोक्न पाउने अधिकारले के भने पैसा दिए जान पाउने पनि बनायो कि।